भयो?
13औँ दिन धरानमा मात्रै।
आज 13औं दिन भइसक्यो होइन?
हजुर, धरानमा मात्रै।
कति बिक्री भयो आजसम्म?
धरानमा लगभग 8000।
8000।
साथ यो पुस्तक बिक्री भइरहेछ नि, त्यो उसकै लागि काफी छ होइन। किनभने एउटा चाहिँ के हो त भन्दाखेरि यो कृषि वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन
आन्दोलनकर्ताहरूको बारेमा केही जानकारी गराएको थिएँ, वास्तवमा त्यो होइन रहेछ। र डाक्टर महाबीर पुनको किताब बेच्दाखेरि पोखरा पार्ट 2लाई पनि चाहिँ केही आर्थिक सहयोग गर्ने भन्ने कुरा आएको थियो, बजारमा जुन हल्ला थियो त्यो पनि होइन रहेछ।
यता छ दाइ, यता छ किताब,
किताब किन्नेको भिड हेर्नु।
हजुर हजुर।
आयो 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 आयो, गरिबीको उपचार गर्ने डाक्टर आयो, यता डाक्टर हुँदैछ यहाँ।
नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान दाई, तपाईँहरू यति बेला उम्रीबोक मिडिया हेरिराख्नु भएको छ। म यति बेला धरानको भानुचोकमा छु।
एक एक प्रति पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन हुनेछ भने पुस्तकभित्र रहेका विषयवस्तुले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ।
आज लगातार 11औं 12औं दिन भइसक्यो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हाम्रो डाक्टर महाबीर पुन चाहिँ यति बेला भानुचोकमा हुनुहुन्छ।
त्यसैले आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना तपाईँ हाम्रो पनि कारखाना हो।
उहाँको पुस्तक बेच्ने, उहाँको जीवनीमा आधारित पुस्तक बेच्ने कार्यक्रम लगातार चलिरहेको छ।
तपाईँ हाम्रो कारखाना सञ्चालन गर्नको लागि डाक्टर महाबीर पुनको यस अभियानमा हातेमालो गरौँ, एक एक प्रति पुस्तक खरिद गरौँ।
म सोही बारेमा अपडेट लिएर आएको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
डाक्टर महाबीर पुनको आत्मकथाको पुस्तक यति बेला भानु चोकमा आइपुगेको छ, आउनुहोस्। यस अभियानमा डाक्टर महाबीर पुनको यस अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ, काँधमा काँध मिलाऊ, साथमा साथ मिलाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू। वीरगञ्जमा रहेको कृषि औजार कारखाना तपाईँ हाम्रो पनि कारखाना हो। त्यसैले आउनुहोस्, देश बनाउन हिँड्नुभएका डाक्टर महाबीर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर सहभागी बनाऊ।
अलिअलि कार्यक्रम हिजो भयो, मान्छे बढ्यो।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
लागेन चाहिँ यहीँ हो होइन, हामीलाई त सित्तैमा, हामीलाई त फेरि हो।
आयो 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 आयो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबीर पुनको आत्मकथाको पुस्तक आयो हजुर, भानु चोकमा आउनुहोस्।
बस डल्लो परिसक्यो म यहाँ। बस्केको आज बहिनी आएर मलाई सघाउने मान्छे आएर रमाइलो भइरहेछ। ल आज भुटुना घुम्ने त के हो, भुटुना आइरहेछ के हो?
हेलो हेलो हेलो, ल आयो है हजुर, आयो आयो, डाक्टर महाबीर पुनको पुस्तक आयो।
ल ओके,
भयो, ग्रुपमै जानुहोस् न तपाईँहरूको टिम।
एकछिन एकछिन पहिला खिच्नु न, एउटै हो
हात निकाल्नु है, सबै चप्पलमा छ।
ल।
तेल्सो बनाएर, तेल्सो बनाएर।
आज कतिौँ दिन पो भयो?
13औँ दिन धरानमा मात्रै।
आज 13औं दिन भइसक्यो होइन?
हजुर, धरानमा मात्रै।
कति बिक्री भयो आजसम्म?
धरानमा लगभग 8000 धरानमा मात्रै।
8000 धरानमा मात्रै।
हजुर, लगभग 10,000 क्रस गरिसक्यो सुनसरी सबै मिलाएर।
ल ठिक छ, ठिक छ। हजुर, तपाईँहरूको योभन्दा पहिलाको दाईहरू चाहिँ कति बेला आउनु, कहिले आउनुहुन्छ?
उहाँ अब आउँछ एक दुई महिनापछि।
एक दुई महिनापछि। पाले पिलो हो। हुन्छ हस्।
के हो?
समीर भाइ,
ए आम्मा,
अब डाक्टर साहब कति कुन मितिसम्म यहाँ धरानमा रहनुहुने भयो?
धरानेले कति दिन राख्छ त्यति दिन बेच्नुपर्छ।
कता हो कता हो कता हो?
सेड्युल कहिलेसम्म बनेछ?
सेड्युल 10 गतेसम्म बनाएको छ।
10 बजीसम्म बनेको छ।
अब
फुल टाइट छ होइन? अहिलेसम्म कति बिक्री भइसक्यो किताब?
आउने क्रम जारी छ। अब लगभग 10,000 पुग्नु लाग्यो।
10,000 पुगिसक्यो लगभग। भनेको धेरै नै रेकर्डै हुने भयो नि त।
धरानले रेकर्ड ब्रेक गर्छ,
गर्नुपर्छ, रेकर्ड ब्रेक गरेर गर्नुपर्छ।
किनभने अब धरान एउटा जिन्दा सहर हो नि त है।
हो।
मेरो पनि यो देशलाई खाँचो छ भन्ने एउटा चेतनाको विकास भएको सहर हो क्या।
धरानमा यति साह्रो पुस्तक बिक्री हुनुको कारण के होला?
यो चेतनाको एउटा स्तर हो यो पहिला कुरो त। अब विगत तपाईँको 2-2.5 वर्षदेखि निरन्तर निरन्तर अब हाम्रो मेयर साहब लगायत हामी सबै टिम लागिरहेका छौँ, तपाईँलाई थाहै छ होइन। निरन्तर लागिरहेका छौँ, किनभने यो देशलाई चाहिँ हामी अरूको हेर्दैनौँ आश भन्ने हामीले बुझिसकेका छौँ। नेताले पनि बनाउँदैन यो, कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी भन्ने कुनै पार्टीले बनाउने पनि होइन। देश बनाउने भनेको तपाईँ हामी स्वयं हो, हामी नै जाग्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि अब धेरै मान्छेलाई थाहा नहुन सक्छ क्या, तर त्यो अरू ठाउँमा तर यहाँ धेरैलाई थाहा भइसकेको छ।
थुपाले एउटा किताब हजुर, बाहिरको पब्लिकहरूले त के भन्छन् भन्दाखेरि नि यो कोका श्रमदानमा पनि के प्रतिशत छुटिन्छ भन्ने कुरा भन्नुहुन्छ क्या उहाँहरूले। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के प्रति के छुटिन्छ?
यो महाबीर पुनको जुन किताब पुस्तक बिक्री भइरहेछ यहाँबाट चाहिँ केही प्रतिशत चाहिँ कोका प्रोजेक्टलाई पनि छुटिन्छ, सहयोग हुन्छ, महाबीर पुनले गर्नुहुन्छ अरे भन्ने हल्ला सुनिएको छ, के छ यो?
होइन, त्यो बिल्कुल त्यो फरक कुरा हो होइन। यो जुन प्रपोजलले जुन उद्देश्य साथ यो पुस्तक बिक्री भइरहेछ नि, त्यो उसकै लागि काफी छ होइन। किनभने एउटा चाहिँ के हो त भन्दाखेरि यो कृषि वीरगन्जको कृषि औजार कारखाना सञ्चालनको लागि चाहिँ यो काम गरिरहनु भएको छ। र अब कृषि औजार अहिले सञ्चालनमा आइसकेको छ, केही नयाँ मेसिनहरू 2-4 करोडको लाउनु भएको छ दाइले। अब अत्याधुनिक मसिनहरू आउँदैछन्, किनभने त्यो मेसिन अहिले भएको मेसिन मात्रै पर्याप्त हुँदैन, किनभने अहिलेका 21औँ शताब्दीको लेटेस्ट मोडलहरू आउनु पऱ्यो नि त। पहिला त्यो 16औँ 17औँ 18औँको त्यतिखेरकोहरू मेसिनहरू राखेर नयाँ नयाँ प्रविधि ल्याउनु पऱ्यो नि होइन।
नयाँ नयाँ प्रविधिहरू चाहिँ ल्याउनु पर्यो।
त्यसो गर्दाखेरि नयाँ नयाँ अहिलेको डिजाइनका मेसिनहरू आउँदैछ, त्योहरू ल्याउँदै हुन्छ। र अब त्यो भने चाहिँ अहिले सरासरी अहिले त्यसलाई गलत भन्नु उसको आएको मात्रै
ए भनेपछि त बजारको हल्ला मात्रै भयो नि त।
हल्ला त्यो कसले निकाल्यो त्यो होइन, त्यो भनेको छैन। दाइसँग मेरो त्यो कुरा पनि भएको पनि छैन, किनभने त्यो कुरा हुँदो भने त दाइले मलाई कुरा गर्नुहुन्थ्यो होला। त्यसैले यो कुरामा कोही भ्रम नपर्नु होला, यो विषयमा केही पनि नभनौँ, अहिले केही पनि भएको छैन, यो विषयमा छलफल पनि भएको छैन, कुरा पनि भएको छैन।
हजुर त
अहिले आफै को कसले निकाल्यो त्यो आफै जान्नु।
हजुर, थोरै प्रसङ्ग बदलौँ। यो अस्ति मुकुमलुङमा केबल कार बन्नुहुन्न भनेर धरानको कुन समूह पो थियो तपाईँहरूको, के सचेत
के स्वतन्त्र नागरिक समाज
स्वतन्त्र नागरिक समूह थियो होइन, त्यसमा समर्थन जनाउनु भएको थियो।
हामीले समर्थन जनाएको हो, हाम्रो समर्थन यसरी जनाएको हो हामीले होइन।
त्यसमा
अब प्रविधिको नाममा प्रकृतिलाई नाश चाहिँ गर्नु हुँदैन, विकास गर्नुपर्छ प्रकृतिलाई जोगाएर भन्ने हो। विकास विरोधी हामी होइनौँ, फेरि हामी त विकास हुनुपर्छ भन्ने मान्छे हो। तर विकास गरिरहँदाखेरि त्यहाँको तपाईँको संस्कृति प्रकृति कुराहरूलाई पनि ख्याल गर्नुपर्छ।
पुस्तक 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 सम्झना सपना र अबिरल यात्रा डाक्टर महाबीर पुनको आत्मकथा।
आन्दोलनकर्ताहरूको बारेमा केही जानकारी गराएको थिएँ, वास्तवमा त्यो होइन रहेछ। र डाक्टर महाबीर पुनको किताब बेच्दाखेरि कोका पार्ट 2लाई पनि चाहिँ केही आर्थिक सहयोग गर्ने भन्ने कुरा आएको थियो, बजारमा जुन हल्ला थियो त्यो पनि होइन रहेछ भन्ने कुरा स्पष्ट पार्नुभयो। दर्शक महानुभावहरू, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यदि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
आयो आयो आयो।
आयो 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 आयो, गरिबीको उपचार गर्ने डाक्टर आयो, यता डाक्टर हुँदैछ यहाँ।
खिच्न आऊ सबैजना। ल ल, कति खुसी हुन्छ यस्तो केटाकेटी आयो खुसी हुन्छ।
एकदमै साना साना नानी बाबुहरू पनि महाबीर पुनसँग फोटो खिच्दै हुनुहुन्छ।
खै क्यामेरा भाइ, होइन बस्नु नि त्यहाँ, मलाई मजाले खिचिदिनुहुन्छ क्या।
कथाको पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरौँ भने पुस्तकभित्र रहेको विषयवस्तुले तपाईँ हाम्रै नानी बाबुहरूले प्रेरणा मिल्नेछ।
कसैले आउनुहोस् आदरणीय जनसमुदायहरू, डाक्टर महाबीर पुनको देश बनाउने यो अभियानमा तपाईँ हामी पनि हातमा हात साथमा साथ मिलाऊ।
लिनु होला, भोलि पर्सि लाखौँ करोडौँ तिर्छु भन्दा पनि पाउनुहुने एकदमै हो, त्यही भएर।
डाक्टर महाबीर पुन यति बेला आइपुग्नु भएको छ तपाईँहरूको सहर बजारमा आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै। आउनुहोस्, डाक्टर महाबीर पुनको देश बनाउने दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महाबीर पुन उपस्थित हुनुहुन्छ। यति बेला तपाईँहरूले माला गरौँ, काखमा काख मिलाऊ, साथमा साथ मिलाऊ। आउनुहोस् आदरणीय जनसमुदायहरू, डाक्टर महाबीर पुनको यस अभियानमा तपाईँ हामी पनि हातमा हात, काँधमा काँध, साथमा साथ मिलाऊ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल thank you so much Mahavir sir. ल हुन्छ, ल ल भाइ
ल ल ल, हाम्रो केटाकेटी आएछ बहिनी। ल केही होला है, केही होला, फेरि फेरि किताब आयो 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 आयो। गाली गर्नु छ तर के हेर्नु, जुत्ता खुट्टा हेर्नु, काम गरी फरक छ, काम गराइ फरक छ। त्यो किताब रेगुलर आउँदैछ क्या। अझै ढुङ्गा हान्छ,
किताब मात्रै होइन नि त, यो त एउटा भावना हो।
भावना हो नि, त्यो पढाउँछु भन्छ, कसैले भन्छ त्यत्रो पैसा निकालेर अरू खाएर पचाउँछ होइन, उहाँले चाहिँ के भन्छ, म यस्तै छु भन्छ, हो नि त। अरूले भए त म के के भन्थेँ है, रक्सी खायो खायो भन्छ उसले।
हो एकदम एकदम पक्कै।
उहाँले लुगा पेन्ट फेरेको छैन, त्यो ज्याकेट थियो त्यत्तिकै है।
ल सही छ है।
काम गर्नुपर्छ कि लुगा फेरेर केही पनि हुँदैन भन्छ क्या।
ल एकदम धन्यवाद।
कुराहरू चाहिँ तपाईँले राज्यले गर्नुपर्ने कुराहरू चाहिँ उहाँले व्यक्तिले गरेको छ।